तपाईहरूको घरमा यदि यी चीज वस्तुहरू छन् भने आजै तत्कालै हटाउनुहोस्, किनकि यी चीजले घरमा ठुलो बास्तुदोष मात्रै होइन, यसले घरमा दरिद्रता, दुःख, अशान्ति लिएर आउँछ। घरको सुखलाई यसले हडप्दछ, घरको चाहिँ धनलाई चाहिँ यसले के गर्दछ, हडप्दछ। घरको समधुरता, शान्तिलाई खलबलाउँदछ। घरमा अशान्ति, धनको सह नहुनेदेखि लिएर विभिन्न किसिमका समस्याहरू गराउने गर्दछ। चाहे तपाईले नयाँ घर किन्दै हुनुहुन्छ, नयाँ घर भर्खर सर्नु भएको छ, नयाँ घरमा भर्खर बस्दै हुनुहुन्छ अथवा पहिलादेखि नै बस्दै आइरहेको घर होस्, जुन घरमा यी चिजबिज छन् त्यो घरमा 100% दुःख, दरिद्रता, अशान्ति, क्लेश छ, त्यसमा दुई मतै छैन। त्यसैले यी चिजबिजहरूलाई तपाईले जति सक्नुहुन्छ छिटो घरबाट हटाउनुहोस्, मिल्काइदिनुहोस् घरबाट। सबभन्दा पहिलो नम्बरमा रहेको छ काँडेदार वृक्षहरू, काँडेदार फुलहरू। हामीहरूले घर सजाउने क्रममा घरमा विभिन्न किसिमका फुलहरू ल्याइराखेका हुन्छौँ र मानिसहरूले आजभोलि घरको गेटलाई सुशोभित गराउने भन्ने नाममा काँडेदार फुलहरू घरको गेटमा, मुख्यद्वारको अगाडिपट्टि, घरको मूल गेटमा पनि काँडेदार फुलहरू लगाइराखेका हुन्छन् घर सजाउने भनेर। तर यो वास्तु अनुसार हेर्ने हो भने यो अत्यन्तै गलत हो। त्यो पनि मुख्यद्वारको अगाडि गेटमै काँडाका वृक्षहरू राख्नु भनेको तपाईको घरमा बास्तुदोष तपाई आफैले सिर्जना गर्नु हो। तपाईको घरभित्र अथवा घरमा काँडेदार कुनै पनि वृक्ष अथवा फुलहरू हुनु हुँदैन, यो कुरा जान्नुहोस्। बरु तपाईले घरमा अन्य किसिमका फुलहरू, अन्य किसिमका तपाईले चाहिँ तुलसी पत्रहरू, दुबोहरू, विभिन्न किसिमका चिजबिजहरू तपाईले घरको वरिपरि रोप्न सक्नुहुन्छ, घरमा राख्न सक्नुहुन्छ। तर तपाईले काँडेदार वृक्षहरू चाहिँ घरमा राख्नु हुँदैन, यसले बास्तुदोष सिर्जना गर्छ। काँडेदार वृक्षको तस्बिर पेन्टिङ समेत घरमा नराख्नु भनेर बताइएको छ। जुन घरमा काँडेदार वृक्षको तस्बिर पेन्टिङ राखेको छ नि, त्यहाँ समेत बास्तुदोष सिर्जना हुन्छ भनिएको छ। जसको घरमा, जसको गेटमा, मुख्यद्वारको अगाडिपट्टि काँडेदार वृक्ष छन् नि, त्यो घरमा दरिद्रताले बास गरेको हुन्छ, त्यो घरमा अशान्ति हुन्छ, घरका मान्छे मान्छे बीचको सम्बन्ध राम्रो हुँदैन भनेर चाहिँ बताइएको छ। आजै हटाउनु पर्ने सबभन्दा पहिलो नम्बरको चिज भनेको काँडेदार वृक्ष। दोस्रो नम्बरको चिज रहेको छ माकुराको जालो। नयाँ घर होस् अथवा पुरानो घर होस्, घर नयाँ पुरानो भन्नेसित मतलब हुँदैन। घर भने घर हुन्छ, नयाँ भए पनि घर हुन्छ, पुरानो भए पनि घर हुन्छ। सानो झुपडी पनि घर हो, महल पनि घर हो। झुपडी माटाको घर हो भनेर घरै त्यसमा चाहिँ माकुराको जालो लाग्न दिने र ठुलो उसमा लाग्न नदिने भन्ने हुँदैन। घर भनेको घर हुन्छ, घर भनेको मान्छेका लागि सबभन्दा ठुलो कुरा हो। त घरमा माकुराको जालो लाग्यो भने तपाईको घरमा आर्थिक तङ्गी सुरु भयो, घरमा धनको सह छैन, धन ऋणमा तपाई अब झनपछि झन चपेटामा पर्दै जाँदै हुनुहुन्छ, आर्थिक सङ्कटले तपाईलाई सताइरहन्छ, आर्थिक रूपमा घरको मूल व्यक्तिलाई ठुलो तनाव हुन्छ भन्ने सङ्केत गर्दछ। त्यसैले तपाईहरू घरको परिवारको जसले सदस्यले देख्नुहुन्छ नि माकुराको जालो, तत्काल हटाइहाल्नुहोस्। घरमा कुनै पनि ठाउँमा माकुराको जालो हुनु हुँदैन। माकुराको जालो, माकुराले अब जाल बुन्न थाल्यो, यसको मतलब तपाईको घरमा आर्थिक सह हट्न थाल्यो, अब तपाईलाई आर्थिक सङ्कट पर्न थाल्यो, तपाई ऋणमा डुबिरहनुहुन्छ। जुन घरमा माकुराको जालो बढी हुन्छ नि, त्यो घरको मूल व्यक्ति, अरूलाई त थाहा हुँदैन, अरू त राजा जस्ता भएर बसेका हुन्छन्, तर त्यो घरको मूल व्यक्ति चाहिँ ऋणै ऋणमा, ऋणै ऋणको भारी बोकेर हिँडिराखेको हुन्छ। त्यसैले घरमा माकुराको जालो पनि हुँदैन, यसलाई हटाइहाल्नु पर्दछ। अब तेस्रो नम्बरमा रहेको छ बन्द घडी, फुटेको ऐना अथवा सिसा, फुटेका काँच सिसाहरू, यस्ता चिजहरू घरमा राख्नु हुँदैन। आजभोलि हामीहरूले केही सस्ता चिजहरू त तत्काल हटाइहाल्छौँ, तर महँगा चिजहरू पैसाको लोभले हो कि केले हो, महँगा चिजहरू चाहिँ फुटे पनि हामीहरूले सजाएर घरमा राखिराखेका हुन्छौँ। तर बन्द घडी, बिग्रिएको टिभी, मोबाइल, रेडियो अथवा जुनसुकै सामग्री होस्, त्यो बिग्रिएको बन्द, त्यस्ता चिजहरू घरमा राख्नुभयो भने तपाईको उन्नति प्रगति पनि, तपाईका घरका व्यक्तिको उन्नति प्रगति पनि बिस्तारै बिस्तारै घडीको सुई जस्तै तपाईको पनि सबै कुराहरू रोकिँदै जान्छ। त्यसैले घरमा कहिले पनि बिग्रिएका टिभी, मोबाइल, रेडियो, घडी जस्ता चिजहरू नराख्नुहोस्। र फुटेको ऐना मात्रै होइन, फुटेका गिलासहरू, फुटेका चाहिँ भाँडाकुँडाहरू पनि नराख्नुहोस्। यसले ठुलो अशान्ति ल्याउँछ। जहाँ फुटेका चाहिँ ऐना, सिसाका, काँचका चिजहरू राखिन्छ, जुन घरमा बन्द गरेर त्यहाँ राहु एक्टिभ हुन्छ, त्यो घरमा बेचैन हुन्छ, मान्छेहरू थिर हुँदैन, अशान्ति हुन्छ, खाएर पनि खाएको खाना आँगा लाग्दैन। यस्ता कुराहरू हुन्छन्, ख्याल गर्नुपर्ने कुरा। अर्को कुरा छ, घरबाट तुरुन्तै हटाउनु पर्ने। आजभोलि हामीहरूले घरमा पेन्टिङहरूले घरलाई सजाउने चलन बढी मात्रामा छ। यद्यपि घरमा भगवानका फोटाहरू राख्नु अथवा केही पेन्टिङहरू राख्नु नराम्रो कुरा होइन। कहाँ के राख्ने त्यो कुरा अनुसार यदि तपाईँले घरमा तस्बिरहरू, फोटाहरू राख्नुहुन्छ भने अति राम्रो। तर घर सजाउने नाममा तपाईँले घरमा हिंस्रक जीवजन्तुका फोटाहरू राख्नुभएको छ, एउटा चाहिँ कुनै जीवले अर्को जीवलाई मारिराखेको अथवा त्यसलाई चाहिँ लुचिराखेको, खाइराखेको त्यस्तो किसिमको हिंस्रक अथवा आक्रमण गरेको फोटाहरू घरमा भुलेर पनि राख्नु हुँदैन। जहाज डुबेको, डुब्दै गरेको, सामुद्रिक चाहिँ आधी हुरी आएको, पहिरो गएको, भूकम्प गएको, भूकम्पमा पुरै छतविछत भएको, लडाइँ भएको, महाभारतको लडाइँ भएको, सङ्ग्राम भएको, यस्ता किसिमका फोटा तस्बिरहरू पनि घरमा राख्नु हुँदैन। जसले घरमा राखेको छ त्यो घरमा रियल महाभारत सुरु हुन्छ। अब त्यहाँ समधुरता भन्ने कुरा हुँदैन, त्यहाँ कसैले कसैलाई मान्दै मान्दैन, कसैले कसैलाई गन्दै गन्दैन, त्यो घरमा पनि अशान्ति हुन्छ। हिंस्रक वन्यजन्तुहरू, डुब्न लागेको जहाज, सूर्य अस्त भएको पनि नराख्नु भनेको छ पेन्टिङमा त। उदाउँदै गरेको सूर्यलाई राख्ने राम्रो हो, अस्ताउँदै गरेको सूर्यको पेन्टिङ कसैले राख्छ भने त्यो पनि नराम्रो हो। यी कुराहरूलाई ख्याल गर्नुहोस्। हिंस्रक यस्ता किसिमका चिजबिजहरू पनि हामीहरूले हिंस्रक किसिमका तस्बिरहरू घरमा राख्नु भएन। जस्तै प्लेन क्र्यास भएको, कोही गाडी दुर्घटना भएका यस्ता फोटाहरू कोही कोही घरमा जाँदाखेरि त्यो ठ्याक्क राखेका हुन्छ, त्यो कहिल्यै पनि नगर्नु तपाईँले। अर्को अन्तिममा मैले भन्न चाहेँ, कुनै पनि घरमा तपाईँले फुटेको मूर्ति, टुटे फुटेका मूर्तिको पूजा नगर्नु भनेको छ। पूजा नगर्नु, पूजा गर्ने नगर्ने त कुरा टाढाको, त्यो घरमा पनि नराख्नु भनेको छ। फुटेका मूर्ति, च्यातिएका भगवानका तस्बिरहरू घरमा राख्ने होइन। ती चिजहरूलाई त सेलाइदिने हो। राम्रो छ, सध्य छ भने त्यसमा भगवानको प्राण बसालेर त्यहाँनिर पूजा गरिन्छ, त्यसको फल मिल्छ। जब त्यो मूर्तिहरू टुटिसक्यो, फुटिसक्यो भने पछाडि त्यसलाई घरमा राख्नु हुँदैन। घरमा राख्नुभयो भने झन् उल्टो अनिष्ट हुन्छ। एउटा शालिग्राम जति टुटे पनि पूजनीय हुन्छ, एउटा शिवलिङ्ग, नर्मदेश्वर शिवलिङ्ग हो भने टुटे पनि पूजनीय हुन्छ। तर अन्य धातुबाट बनेका, बाहिरबाट किनेर ल्याएका प्रतिमाहरू टुटे फुटेका छन् भने, हरेक किसिमका कुनै पनि देवी देवताको छन् भने त्यो के हुन्छ, घरमा राख्नु हुँदैन। शनि महाराजको तस्बिर, भैरवको तस्बिर पनि सकेसम्म घरमा नराख्नु भनिन्छ। हिंस्रक अलिकति देख्दाखेरि डरलाग्दा किसिमका त्यस्ता किसिमका तस्बिर घरमा नराख्नु भन्छ। किन त भन्दाखेरि कसैको भैरव नै इष्टदेवता हुन सक्नुहुन्छ अथवा कसैको कुलदेवता हुन सक्नुहुन्छ, त्यस्तो अवस्थामा राख्न सकियो। किनकि भैरवको पूजा गर्दाखेरि, शनिको पूजा गर्दाखेरि भगवानको आँखामा नहेर्नु अरे, पाउमा हेरेर पूजा गर्नु अरे। अरू देवतालाई चाहिँ टकटक्ती हेरेर, पुरै भगवानलाई हेरेर आनन्दसँग पूजा गर्नु, तर भैरवको शनिको पूजा गर्दाखेरि आँखामा हेर्दै नहेर्नु अरे। आँखामा हेऱ्यो भने उल्टो दशा लाग्छ भन्ने एउटा परम्परा पनि छ। त्यसो भएको कारणले उहाँहरू शिवजीको उग्र स्वरूप हो भैरव भने, शनि पनि अलिकति वक्र दृष्टि हुन्छ। शनिको जहाँ दृष्टि पुग्छ त्यहाँ अशुभ हुन्छ हुन्छ भन्ने एउटा मान्यता भएको। पार्वती पुत्र गणेशमा शनिको दृष्टि परेको कारणले गर्दाखेरि गणेशको शिरै उड्यो। त्यस्ता अनेक कुराहरू छन्, त्यस्ता उदाहरणहरू छन्। त्यसो भएको कारणले शनिलाई कहिले पनि चाहिँ आँखामा हेरेर पूजा नगर्नु अरे, शनिको पाउमा हेरेर पूजा गर्नु। पाउमा, भैरवको पनि आँखामा होइन, पाउमा हेरेर पूजा गर्नु भनेको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको पनि नराख्नु भन्ने कुराहरू छन्। बाँकी तपाईँको इष्टदेवता नै हो, कुलदेवता नै हो मानिराखेको हो भने त्यो राख्न पाइन्छ। तर अन्य चिजबिजहरू मैले अघि बताएका अन्य चिजबिजहरू भने तपाईँले घरमा राख्नु भनेको आफैले घरमा ठुलो दोष निम्ताउनु हो, आफैले दरिद्रता, दुःख, क्लेश, कष्टहरू निम्ताउनु हो। यो कुरालाई बुझेर अगाडि बढ्नुहोस्। यदि हजुरहरू वास्तु परामर्श लिन चाहनुहुन्छ, तपाईँहरू आफ्नो घरको अफिसको कहीँ वास्तु देखाउन चाहनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ र ज्योतिषीय परामर्शको लागि पनि सम्झन सक्नुहुनेछ। सम्पर्क नम्बर स्क्रिनमा राखिएको छ, 9821502108, काठमाडौँ, नेपाल।